हेलो, हाई दर्शक नमस्कार सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आजको शुभ बिहानीमा हजुर सम्पूर्णलाई स्वागत छ यो नयाँ ब्लग भिडियोमा। म आउँदा पुरै यो माटै देखिन्थ्यो, कालो कालो, अहिले हरियो भएर आएछ घाँसहरू। आजको टपिक चाहिँ वर्क पर्मिटको बारेमा रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र हजुर जति पनि नयाँ हुनुहुन्छ, नयाँ भ्युवर्सहरूले प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। वर्क पर्मिट चाहिँ अहिले यो 2024मा चाहिँ नयाँ तरिकाको निकालेको छ यहाँको सरकारले। पहिलाको जस्तो रहेन। हाम्रो चाहिँ जति पनि वर्क पर्मिट निक्लेको थियो 2023मा, त्योभन्दा अगाडि त्यो चाहिँ अलिक अर्कै किसिमको थियो र अहिले 2024 लागे लगत्तै चाहिँ अर्कै किसिमको छ। वर्क पर्मिटको बारेमा भन्नुपर्दा वर्क पर्मिटमा चाहिँ हजुरको देब्रे साइडबाट सुरु गरौँ। देब्रे साइडमा सबैभन्दा माथि चाहिँ यहाँको सरकारी लोगो हुन्छ। त्यसै गरी हजुरको यो वर्क पर्मिटको बिचमा चाहिँ सबैभन्दा माथि चाहिँ कम्पनीहरूको रजिस्टर नम्बर हुन्छ। त्यसै गरी त्योभन्दा तल चाहिँ हजुरको यो कुन सिटीबाट चाहिँ वर्क पर्मिट निक्लेको त्यो सिटीको नाम हुन्छ। त्यसै गरी हजुरको तल चाहिँ फेरि यहाँको वर्क पर्मिटको सिरियल नम्बर हुन्छ। त्यसै गरी दाहिनेपट्टि माथि चाहिँ हजुरको वर्क पर्मिट कुन दिनमा बनेको हो त्यो दिनको डेट राखेको हुन्छ। यसै गरी दाहिने साइडको सबभन्दा तलतिर आउँदा चाहिँ यहाँ हजुरको सबभन्दा माथि नाम हुन्छ। नाम चाहिँ उल्टो लेखेको हुन्छ, हजुरको थर लेखेको हुन्छ पहिला, त्यसपछि नाम लेखेको हुन्छ। अनि त्योभन्दा मुनि चाहिँ हजुरको जन्ममिति हुन्छ, डेट अफ बर्थ, र त्योभन्दा मुनि चाहिँ पासपोर्ट नम्बर हुन्छ। हजुर यो एकदमै ख्याल गर्नुहोला, यो मिलेको नमिलेको होइन, यसमा पनि धेरै नै कुरा डिपेन्ड हुन्छ। पहिले नाम, पासपोर्ट नम्बर, जन्ममिति ठ्याक्कै मिल्नुपर्छ। र त्यसै गरी हजुरको यो चाहिँ फेरि दाहिने साइडको तल तल आउँदा चाहिँ यसमा हजुरको कुन देशबाट चाहिँ वर्क पर्मिटको लागि एप्लाई गरेको त्यो देशको नाम लेखेको हुन्छ। र हजुरहरूलाई चाहिँ कम्पनीको बारेमा अझै निकै जान्न चाहने इच्छा छ भने चाहिँ हजुरहरूले अब यो सिपिएन नम्बर भन्ने हुन्छ, यसलाई चाहिँ गुगलमा गएर टाइप गर्नुहोला र गुगलमा सबै डिटेल आउँछ यसको बारेमा। र राम्रो कम्पनीहरूले यसको डिटेलै हालेको हुन्छ, कन्ट्याक्ट नम्बरदेखि लिएर अब कम्पनी लसमा गइरहेछ कि प्रफिटमा गइरहेछ, यो सबै डाटा देखाइरहेको हुन्छ प्रत्येक वर्षको। यसरी हजुरहरूले चेक गर्न सक्नुहुन्छ। र त्यहाँ प्रायः कम्पनीहरूको चाहिँ अफिसको नम्बर पनि हालेको हुन्छ र अफिसको नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ अब त्यहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ भने उहाँको नम्बर मागेर उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ हजुरहरूले कम्पनीको डिटेल बुझ्न सक्नुहुन्छ। हेलो मित्रहरू, मैले चाहिँ जानेको बुझेको र यहाँ आएर भोगेको कुराहरू नै हजुरप्रति सेयर गर्ने हो। धेरै जान्ने भएछ यस्ता उता भनेर चाहिँ नसोच्नु होला, धेरै कुरा पनि जानिएको छैन र कति साथीहरूलाई जान्ने इच्छुक हुन्छ, त्यसैले अब आफूले जानेको सिकेको कुराहरू चाहिँ सेयर गरेको छु। र यसरी हजुरले आफ्नो वर्क पर्मिट चाहिँ रियल हो कि फेक हो यसरी पत्ता लगाउनु पनि सक्नुहुन्छ। जस्तो सिपिएन नम्बर हुन्छ, त्यो चाहिँ फेक हो भने चाहिँ त्यो हाल्ने बित्तिकै कम्पनीको केही पनि आउँदैन र रियल हो भने चाहिँ हजुरको त्यो सिपिएन नम्बर हाल्ने बित्तिकै कम्पनीको डिटेल बताउँछ, कुन कम्पनी हो, कुन कति सालमा इस्ट्याब्लिस भएको र कुन कुन ठाउँमा ब्रान्चहरू छ र लसमा छ कि प्रफिटमा छ, कुन कुन वर्षमा चाहिँ कति प्रफिट कमायो, कुन वर्षमा कतिमा लस गयो, यो सम्पूर्ण डिटेलहरू हुन्छ। र हजुरहरूले यसरी चेक गर्न सक्नुहुन्छ आफ्नो यो वर्क पर्मिट 2024मा चाहिँ नयाँ तरिकाले निकालिएको छ, यसरी चेक गर्नुहोला। र त मित्रहरू, आजको ब्लग भिडियो चाहिँ म यही टुङ्ग्याउन चाहन्छु र सम्पूर्ण प्यारा प्यारा भ्युवर्सहरूमा माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस् होइन। ल आजको ब्लग भिडियो चाहिँ म यही टुङ्ग्याउन चाहेँ। सम्पूर्ण भ्युवर्सहरूमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।